र हेर्नु साथीहरू, रातै कालै रातै कालै भएर चाहिँ यसरी पाकिरहेको छ। यो हो किम्बु, अत्यन्तै मिठो हुन्छ, तर त्यही पनि अहिले सिजनमा चाहिँ एकदम फालाफाल भइरहेको अवस्था छ। हेर्नुहोस्, को कोले खानुभएको छ किम्बु, लाइक कमेन्ट सेयर गर्नुहोला। हेर्नुहोस्, कालो रातो, कालो चाहिँ बढी पाकेको हुन्छ, रातो फेरि खासै पाक्ने तयारीमा हुन्छ। एकदम मैले पाकेर यसरी सिजनमा एकदम फलाफल हुन्छ। यता चाहिँ धेरै पैसामा राख्न सकिन्न, कतै लगेर बेच्न पनि एकदम फेरि यो एकदम उयो हुन्छ, नरम र मुलायम हुनेको कारणले गर्दाखेरि यो बिग्रिहाल्छ। त्यही भएर खासै यो बजारमा धेरै मार्केट पनि पाउँदैन, तर मिठो चाहिँ मिठो हुन्छ गाइजहरू। यो किम्बु हामीले किम्बु भन्छौँ, यो विशेष गरी यो घाँस नै हो, यो बाख्राको लागि चाहिँ गाई भैँसीको लागि एकदम उपयुक्त घाँस हो। देख्न सक्नुहुन्छ यसरी एकदम गुलियो हुन्छ, हल्का खट्टो पनि हुन्छ, हेर्न सक्नुहुन्छ। किम्बु फल, किमीका फल पनि भन्छन् कतिपयले, किमीका फल एकदम राम्रो हुन्छ। को कोले खानुभएको छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। खानको लागि आउनु होला हाम्रो गाउँमा पनि भन्न चाहन्छु गाइजहरूलाई। ल हेर्नुहोस्, किमु काफल अथवा किमु, विकासी किमु हो यो लोकल। पहिलाको पुरानो किमु चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् पात। यी हाम्रो पहिलाको लोकल अर्ग्यानिक चाहिँ यो हो, सानो छ हेर्नुहोस्, यहाँ परेको छ। पहिलाको एकदम लोकल चाहिँ यो हो है। अनि अहिलेको चाहिँ विकासीहरूले हाइब्रिड निकालेको चाहिँ यो हो। यसको घाँस एकदम छिटो फैलिन्छ, पुरानो चाहिँ सानो सानो हुन्थ्यो, यो चाहिँ एकदम ठुलो छ, देख्न सक्नुहुन्छ गाइजहरू। अनि यता लसुन प्याज पनि लागेको छ, यता फेरि किवी काफल अथवा किमु फलिरहेको छ। अनि यो विकासी किमु भन्छौँ हामीले। लोकल किमु चाहिँ अलिक सानो पात गरेको हुन्छ, विकासी किमु चाहिँ ठुलो पात गरेको हुन्छ गाइजहरू। यो हाम्रो अर्ग्यानिक गाउँले भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला भन्न चाहन्छु। यता गहुँ पनि पाकिसकेको छ, गहुँ पाकेर चाहिँ अब यस्तो भइसकेको छ। यो हेर्नुहोस् लोकल किमु पात यो हो, अनि त्यो विकासी किमु पात चाहिँ त्यो हेर्नुहोस्, सानो ठुलो यसरी चिन्न सकिन्छ। हेर्नुहोस्, पहिला पहिला हामीले यस्तो सानो हुन्छ, फल पनि सानो हुन्छ, पात सानो हुन्छ। यो हेर्नुहोस्, विकासी किमु चाहिँ यो हो, छिटो फैलिन्छ यो घाँस। हवस्, धन्यवाद। सक्दो सेयर लाइक कमेन्ट गर्नुहोला।